सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।
अब बाको झन्डै करिब सके है होइन, अब मोटामोटी म पनि भन्छु, तर के आएको थियो चाहिँ होइन हजुर, यस्तो थियो है।
म अब मोटामोटी।
खासै कुरो मुख्य मलाई केही भएको नि होइन, अझ पनि केही पनि छैन। खास यो चाहिँ परमेश्वरको योजना हो भन्ने कुरो मलाई कन्फर्म छ र म बिउजिन साथ पनि मलाई कन्फर्म भयो। अनि खास न्यु चाहिँ के हो भने केही भएको नि होइन। म चापा गाउँमा बाइबल ट्रेनिङ थियो, 4 महिना भएको थियो। त्यही बेला पनि म यहाँबाट 2 गते गएको, हेर्नुहोस् है, 3 गते भएर पढाइ थियो कार्तिक। अनि मैले जाने बेलामा 2 गते म प्रेसर हेरिकन गएको मेडिकलबाट। अनि पोठोमा गयो, गएर 2 गते दिन बास बसेँ, सबै आएको छ त्यो ट्रेनिङमा पास्टरहरूसँग। अनि त्यहाँबाट पास्टरहरू हामी 4 बहिनी एक ठाउँ कोठामा सुतेँ। अनि त्यहाँबाट 2 गतेको दिन 3 गतेबाट पढाइ सुरु भयो। अनि 3 गतेबाट पढाइ सुरु भयो। अनि दिनभरि पढेँ पढेँ पढेँ। अनि त्यहाँबाट पछि तपाईँको बेलुका सुतेँ, बेलुका 12-1 बजीतिर 12 बजीतिर सुतेँ होला। अनि म भित्तापट्टि सुतेको थियो। अनि 3 बहिनी पास्टरहरू हामी 4जना लैनी 4 बहिनी सुतेको थियो है। अनि त्यो दिन सुतेको बेलामा राति 2 बजेको रहेछ। त्यस्तो थाकेर मस्त निन्द्रामा पनि के सुन्यो भने मैले तेरो परिवारको लागि चेतावनी दिएको छ, नडराई भनेर केटा मान्छे नै बोल्यो, भित्तामा पुरुष मान्छे नै बोल्यो। अनि त्यहाँबाट म त झसक्क भएर जुरुक्कै उठ्यो। अनि त्यो बहिनीहरू पो पढ्नु थालेछ बाइबल भनेर हेरेको 3 बहिनी मस्त निन्द्रामा छ। अनि निन्द्रामा भएपछि म अचम्म लागेँ। अनि त्यो ओर्नी सोर्नी यता ल्याएर ओरेर म यस्तै ठाडै बस्यो, ठाडै बस्यो। के हो यो, को हो यो कुरा गर्ने, यस्तो भन्ने, तिनीहरू पनि सुतिरहेको छ भने म। त्यहाँबाट फेरि त्यही भित्तामा 2 शब्द बोलेँ, त्यस्तै भने, तेरो परिवारको लागि चेतावनी दिएको छ तर नडरानी भनेर दुईचोटि बोल्यो। अनि त्यहाँ दुईचोटि बोलेपछि बोल्नु छोड्यो। अनि मलाई रातभरि टेन्सन लाग्यो, म त्यति निदाएन। अनि त्यहाँबाट त्यो बहिनीहरूलाई पनि केही पनि भनिनँ। अनि त्यहाँबाट बिहान 6 बजी उठेर घरतिर फोन गरेँ मैले। मलाई टेन्सन भयो नि त, अब यो के भने त मलाई परमेश्वरले, यो परमेश्वरकै शब्द हो, तेरो परिवारको लागि चाहिँ चेतावनी दिएको छ, नडरा पनि भन्नुभयो। यो कस्तो खालको चेतावनी दियो, म यहाँ छु होइन, परिवार सबै घरमा छ भनेर मलाई टेन्सन भएर सबै घरतिर फोन गर्दा बा खाजा खाँदैछ भन्ने सबै नानीहरूलाई फोन गरेँ। अनि त्यहाँबाट पछि मलाई टेन्सन भएपछि अनि त्यो नानीहरूसँग म कुरा गर्न थालेँ, पास्टरहरूसँग, यस्तो यस्तो गरेर अब परमेश्वरले राति बोल्नुभयो, मलाई त कस्तो टेन्सन भयो, अब दिनभरि बाइबल पढ्नुपर्ने, अब एकातिर मन जान्छ के पढ्दोहरू मैले भनेँ। अनि त्यहाँ तिनीहरू त्यस्तो टेन्सन नगर्नु आमा, तपाईँ यत्रो वचन पढ्दैछ, तपाईँ आफै भन्दैछ नडरा भनेको छ पनि भन्दै हुनुहुन्छ, तपाईँ किन डराउनु, तपाईँ टेन्सन नगर्नु भने। त्यहाँबाट ल त भने। त्यहाँबाट पछि 4 दिन 5 दिन परेर परेर यहाँ आएँ। यहाँ आउँदाखेरि तपाईँको म 7 गते 6 गते 7 गते आएछ उहाँबाट। आएर पनि तपाईँको सन्चै मान्छे आई, पोटोमा आयो, तल साडोबाट आई, साडोबाट पोटो लिएर आई, वरि घरमा सबै बाल बच्चा हेरेर घरको सबै हेऱ्यो, केही छैन। तर अलिअलि मेरो बाले भन्दाखेरि चाहिँ सुन्दा चाहिँ राति त्यही बेला 8 गतेको बेलुका होला, 9 गतेदेखि त्यस्तो भएछ भन्नु चाहिँ बाला त्यसो भनेर राति भन्नुभयो बाले चाहिँ मलाई, राति कतिखेर हो मलाई गाह्रो गाह्रो होला जस्तो भयो भनेर बुढालाई। अनि अब सन्चै सुतिरहेको छ, केही थाहा छैन, कहाँ थाहा हुनु।
तपाईँलाई थाहा थिएन त्यो भएको?
अनि त्यहाँ
ए भनेपछि तपाईँ त्यस्तो हुन्छ भन्ने कुरा परमेश्वरले तपाईँलाई पहिल्यै भन्नुभएको थियो।
भएको थियो। तर मैले चाहिँ के सोचेँ भने अब मलाई अलिक टेन्सन चाहिँ थियो, अब के गर्नुहुन्छ मलाई परमेश्वरले, यो चाहिँ फक्कै मलाई होला जस्तो नि लाग्ने। फेरि हामी 4 बहिनी छ, अब 4 बहिनी मलाई नै भनेको हो कन्फर्म भने मलाई के होइन, पाती उनीहरूलाई नै हो भनेर मैले त्यति कोही बेला ख्याल पनि गरेन। कोही बेला फेरि के लाग्थ्यो भने अब परमेश्वर जान्नुहुन्छ नि, त्यस्तो साह्रै गलत नासै हुने कुरामा त कहाँ लानुहुन्छ त, लानुहुन्न नि त, परमेश्वर जान्नुहुन्छ भन्ने पनि आउँथ्यो। अनि अलिअलि टेन्सन चाहिँ हो त्यो विषयमा थियो मलाई। अनि त्यहाँबाट घर आयो ओरे केही छैन हो। त्यो 9 गतेको दिन चाहिँ तपाईँको 9 गतेको दिनदेखि चाहिँ मलाई जे होस् बिहानदेखि नै मेरो दिमागले काम गरेन भनेको सुन्दाखेरि। अनि उठेर त्यो बालाई चिया पान के के दिए मलाई केही थाहा छैन। अनि त्यो विश्वासी नानीले खाना खान आइज भने खाना गएको अरे, त्यो खाएको नि मलाई थाहा छैन, अनि थाहा छैन अरे होइन, खाएको नि थाहा छैन मलाई। अनि उनीहरूलाई पनि अराइ पराइ गरे अहिले पो भन्छ तिमीहरू त्यहीँ मण्डलीमा जानु, पास्टर सिधा छ, अर्को मण्डलीमा नलाग्नु, आफ्नो मण्डली अर्को मण्डली फरक हुन्छ यहाँ त्यहाँ भने त्यो विश्वासीहरूलाई अराइ पराइ गरे अरे होइन, अराइ पराइ गरेर राम्रोसँगै त्यही मण्डली जानु यहाँ त्यहाँ भने अराइ पराइ गरे अरे। अनि तर राम्रै कुरा गर्दैछ अरे। अनि आमा यस्तो होला भने के थाहा। अनि त्यहाँबाट घर आएछ। अनि घर आएपछि अनि बाउलाई पनि त्यसो भन्दै आयो अरे। अनि मैले दबाई पनि किनेर खाएँ भने अरे। अनि घरमा भिटामिन दबाई थियो, त्यो एउटा दबाई पनि खाएँ अरे।
अनि त्यति गरेपछि अस्पताल जाउँ जाउँ भनेर गएर, त्यसरी मलाई केही थाहा छैन, अस्पताल गएको नि थाहा छैन, लगेको नि थाहा छैन, केही थाहा छैन। अनि त्यहाँबाट पछि त्यो थाहा नभएको कुरा है, त्यहाँबाट पछि अहिले छोटकाइ नै जाउँ। त्यहाँबाट पछि अन्तिम म त्यो आइतबारको शनिबारको दिन म बिउजिने बेला चाहिँ तपाईँको यस्तैमा ढोका रहेछ, म यस्तैमा आइसियुमा राखेको रहेछ विचारमा सोच्दा चाहिँ। अनि त्यहाँबाट म त अब सुतिराखेकै छ होइन, थाहा छैन। अनि मैले शब्द चाहिँ मेरो कानले चाहिँ के सुन्यो भने पहिला फर्स्टमा चाहिँ घ्वाइँ गरेर ढोका उगारेको शब्द भयो। अनि त्यो शब्द भएपछि त्यो घ्वाइँ गरेर कराएकोपट्टि पनि मैले आँखा हेरेँ यसरी। अनि यसरी मैले आँखा हेर्दाखेरि त्यहाँ ढोका रहेछ। अनि त्यहाँ ढोका रहेछ, त्यहाँबाट पछि त्यो ढोका देखेँ अनि मैले ढोकामा हेरिबसेको त त्यहाँबाट फेरि त्यस्तै शब्द गरेर आयो, सरर गरेर त एउटा सानो बच्चा छोरा मान्छे 3-4 वर्षको जस्तो बच्चा आएर ठ्याक्कै ढोकामा टालिए, ठ्याक्कै ढोकामा टालिएर बस्यो। म हेरिरहेको छ। त्यहाँबाट पछि त त्यो ढाकाको टोपी त्यो बच्चालाई भर्खर जन्मिँदाखेरि लगाइदिने जस्तो ढाकाको टोपी बुट्टा भएको टोपी ठ्याक्क लाएर आफूले तुना बाने, यहाँ आफूले तुना बाने। अनि तुना बाने त्यहाँ म हेरिरहेको छु, त्यही मात्रै हेरेको छ मेरो आँखा। अनि त्यहाँबाट पछि त फेरि कोट लायो, ज्याकेट होइन कोट, सिलाएको कोट, ठ्याक्कै कोट सेतो कोट लायो, यहाँ यहाँ यस्तो बिट फर्काएको है, हस्त गरी यहाँ यहाँसम्म बिट फर्क्याएको कोट, सेतो कोट ठ्याक्क कोट लाएर लायो त्यही बच्चाले। अनि त्यहाँबाट कोट लायो, त्यहाँबाट फेरि पछि सरर गरी शब्द आयो। अनि त्यहाँबाट हेर्दाखेरि चाहिँ यतापट्टि लेख्यो होइन, त्यही टोपीमा यतापट्टि साइडमा लेख्यो।
के लेख्यो?
अनि सुसमाचार यूहन्नाको 14 वचन लेखे।
14 को कति?
सुसमाचार यूहन्नाको 14मै लेखेको रहेछ होइन, तेरो हृदय विकल नहौ भनेर लेखेको रहेछ।
अँ अँ
अनि त्यहाँबाट मैले त्यो वचन बुझेँ होइन। अनि त्यहाँबाट मलाई झन् कन्फर्म भयो, हो नि यो त परमेश्वरको वचन हो, त्यो बच्चा पनि परमेश्वरकै हो, परमेश्वरै हो। ए हे, मलाई त त्यतिखेर चाहिँ फेरि अलिकति यस्तै यस्तै याद नै आयो, होइन म त कहाँ छ हो कि मलाई स्वर्ग उठाएर लगिसक्यो, म स्वर्गमा परमेश्वरसँग छ के हो भने जस्तो पनि आयो याद। अनि त्यहाँबाट पछि त्यसो गर्दा गर्दै गर्दा गर्दै त्यहाँ पछि फेरि त्यही बच्चाले के बोल्नु थाल्यो भने चङ्गाइ पार्ने छ सहायता गर्ने छ भने, चङ्गाइ पार्ने छ सहायता गर्ने छ भने कराक्क कराक्क गरे त्यो ढोकामा। अनि कराइरहेको थिएँ। त्यही कराउँदाखेरि त्यहाँबाट पछि मेरो दाइ ठुलो दाइ त्यही ढोका उगारेर आयो। त्यही ढोका घ्वाइँ उगारेर घ्वाइँ उगारेर मेरो आँखा त त्यही नै छ, घ्वाइँ ढोका उगारेर उता हेर्दाखेरि चाहिँ सबै मेरो मान्छे चिन्यो, बुढा पनि छ, बुहारी पनि छ, भाउजू पनि छ है।
हस्पिटलमा।
अँ अनि उतापट्टि त्यो ढोका उगारेर बाहिरपट्टि बस्ने मान्छे पनि मैले दाइले ढोका उगार्दाखेरि मेरो आँखा त्यहीँ छ।
अँ।
अनि बाहिरको मान्छेहरू चिने। अनि चिनेको पछि दाइ आयो। अनि दाइ आएर कान्छी भने, हजुर भने, मलाई चिन्छ भने, चिन्छ भने, को हो भने ठुलो दाइ हो भने मैले। अनि ठुलो दाइ हो भने, अनि तपाईँ भान्डोरबार उहाँदेखि कहिले आयो भनेको त तिमी बिमार भएर आएको नि भने। अनि त्यसो भने, अनि त्यसो भनेपछि अनि दाइ हालेलुयाका हालेलुया भनेर कराउनु थाले। अनि त्यहाँदेखि सिस्टरहरूले पनि करायो, अनि सिस्टरहरूले पनि करायो। अनि त्यहाँबाट पछि अनि अब दाइले चाहिँ बा मैले चाहिँ बाहिरै भने, बा भित्र परमेश्वरले त्यस्तो हरायो, खै दाइले त सुनेन भन्छ। अनि मैले चाहिँ त्यस्तो भनेको याद भयो दाइलाई होइन। दाइ दाइ त्यहाँनिर ढोकामा एउटा बच्चा उभिएर उसको यहाँ टोपीमा पनि यूहन्ना 14 वचन छ, त्यो पनि टिप्नु, अनि चङ्गाइ पार्ने छ सहायता गर्ने छ भनेको छ, त्यो वचनहरू कहाँ छ त्यो टिपेर बोक्नु, त्यहाँ गएर टिप्नु त त्यहाँ ढोकामा गएर भनेर मैले दाइलाई भनेको चाहिँ मलाई याद छ। तर दाइ मैले भित्र मात्रै परमेश्वरले मात्रै भने कि बाहिरै भने त्यति थाहा छैन, कन्फर्म भएन। अब दाइले कुरा नगरेपछि त बाहिरको कुरा होइन कि भित्र आत्माको कुरा मात्रै हो कि। अनि त्यहाँबाट पछि दाइले के भन्यो भने त्यस्तो भनेको सुन्यो फेरि दाइले, अनि बहिनी बहिनी अहिले त तँलाई त परमेश्वरले काम गरेको छ, तँ त परमेश्वरसँग छ, अहिले सबै परमेश्वरले काम गरेको छ र तँ परमेश्वरसँग बोल्दैछस् त, अहिले म त कहाँ बोल्छु त, कहाँ थाहा छ त मलाई, तिमीले त्यो भनेको वचन मलाई थाहा छैन, अहिले त्यहाँ मैले वचन देख्दैन बहिनी, त्यो त तँलाई अहिले परमेश्वरले काम गरिरहेको छ, धन्यवाद, अहिले हामी देख्दिनँ भने। अनि त्यहाँबाट मैले दाइलाई कराएँ, तिमी क्रिस्चियन होइन भने दाइलाई, तिमी क्रिस्चियन होइन भन्दाखेरि दाइले के भन्यो भने क्रिस्चियन भनेर हुन्छ बहिनी, परमेश्वरले काम गर्नुपर्छ क्रिस्चियनको जीवनमा भने। अनि त्यहाँबाट पछि नर्सहरू आएर कराएर दाइ गयो। अनि दाइ गयो, त्यहाँबाट पछि त सबै छ्याङ्गै ए छ्याङ्गै भयो। त्यहाँबाट यता उता हेर्दाखेरि त यतापट्टि भित्तामा त दीर्घ अस्पताल भनेर लेखेको रहेछ। अनि त्यहाँबाट त मलाई त ए यिनीहरू त अस्पतालमा ल्याएको रहेछ, हँ किन ल्यायो भनेर त्यहाँबाट छोडिदिए भन्नेको डाक्टरहरू छोड्ने छोडिदिँदैन होइन, छोडिदिँदैन, म घर जान्छु छोडिदिएँ भन्दा छोडिदिँदैन। अनि चारै हात खुट्टा बाँधिरहेको रहेछ। अनि मेरो पाला खाटमा योपट्टिको हात चाहिँ यस्तो गरेर गरेर खुस्काए, खुस्काइसकेपछि त मेरो पाला यता हात खुट्टा सबै खुस्काए। अनि हेर्दा त यहाँ पनि अक्सिजन दिइराखेको, यहाँ पनि अक्सिजन दिइराखेको, सबै झिकेर फालिदिए। त्यहाँबाट पछि उठ्नु जुरुक्क उठ्नु भन्दाखेरि त हुँदैन।
अनि पछि यहाँ आएर हो त्यही अघि बुढाले भनेको थियो त्यो तारबार कतैबाट दिन्छु भनेकोमा हया दिइराखेको रहेछ। यति लामो तनको छ, तन आउँदै आउँदैन। मेरो पाल्ला दुई हातले झट्टै पारेर ताने, तानेको त खुन त छररर खुन गयो। अनि ओछ्यानै भ्यात्त भयो। त्यहाँबाट पछि नर्सहरू आएर करायो। अनि त्यहाँबाट पछि डाक्टर बोलायो, ठुलो डाक्टर बोलायो। अनि डाक्टर आएर त्यो रगत बन्द गरिदिए। अनि बन्द गरेपछि डाक्टरले करायो, किन यसरी खोलेको, हँ यो त 15,000को हो, 15,000को यसरी खोल्नुहुन्छ भने। अनि मलाई 15,000 सन्ध्र थाहा छैन डाक्टर साहेब, मलाई किन बाँधेको, सबै कुरा बाँधिरहेको छ, मलाई छोडिदिनु, म घर गएँ भनेको त करायो, ए तिमी घर जाने, कस्तो अवस्थाले आएको मान्छे, तिमी लास हो, मैले लास जिम्मा लिएर तिमी अहिले शुद्धि फर्केको छ, अहिले घर जान्छ, यहाँ नर्सहरू छ यी सबैजना, नर्सहरूले हुँदैन यस्तो लास जिम्मा लिएर भोलि हामीलाई भनाइ आउँछ भनेर नर्सहरूले जिम्मा लिनु नमानेको, म एउटाले जिम्मा ल्याएको तिम्रो लागि थाहा छ, तिमी अहिले शुद्धि फर्किएको छ, अहिले घर जानु भने कराउँछस् भनेर डाक्टरले करायो। त्यहाँबाट ल भने, ल भने शुद्धि आयो। त्यहाँबाट पछि यतातिर मेरो जिउतिर म आफैले मसारेँ है, मसार्दाखेरि त यहाँ कानमा यो सुन पनि छैन, यहाँ सिक्री थियो सिक्री नि छैन, चुरा नि छैन, घडी नि छैन, सबै छैन। अनि त्यहाँबाट पछि अघि मैले बुढा त बाहिर देखाएको छ, मेरो बुढा बाहिरै छ, अनि अब फोन गर्नु पऱ्यो भनेर म त सधैँ ज्याकेट लाएर फोन बोक्छ, अनि यसरी फोन खोज्छु फोन छैन। अनि त्यहाँबाट यस्तोको खोज्छु छैन, यस्तो राम्रो हेर्दा त अस्पतालको लुगा रहेछ यहाँ। अनि त्यहाँबाट फोन छैन। अनि त्यहाँबाट मेरो पाला जुरुकै उठ्यो, मेरो फोन पनि छैन, यो केही पनि छैन। अनि जुरुक्क उठाएको त अनि नर्स आएर करायो, जुरुक्क उठ्दाखेरि त प्याट मात्रै लगाएको छ, अरू केही छैन, नाङ्गै त्यो अस्पतालको लुगा। त्यहाँ तिमी नाङ्गै कहाँ उठेर हिँडेको भने सिस्टरले आएर नर्सले आएर सुतायो। अनि के नि यसो गरेको भन्दाखेरि मेरो अनि नर्स म भन्छु ल भने, ल ल भन भने, फेरि तपाईँहरू दुःखमा नगर्नु नि भने त गर्दैन, के भयो भने, मेरो यता यता सानो थियो छैन त नर्स, मेरो मोबाइल पनि छैन, घडी पनि छैन, मेरो लुगा पनि छैन, किन यस्तो गरेको तपाईँले मलाई यहाँ भनेको त, ए तपाईँ त्यसको लागि टेन्सन भएको भने, मेरो श्रीमान बाहिर छ खुरुक्क बोलाइदिनु भनेको त तपाईँको श्रीमान बोलाउनु पर्दैन, ल तपाईँको जेठो छोराले दिएको छ सुनहरू यो घडीहरू सबै तपाईँको जेठो छोराले दिएको छ, तपाईँ टेन्सन नगरी बस्नु भने। अनि त्यहाँबाट ल भनेर बसेँ। त्यो तपाईँको चङ्गाइ पार्ने छ र सहायता गर्ने छ भने चाहिँ त्यो दिनैभरि करायो, दिनैभरि करायो।
तपाईँको कानमा।
मेरो कानमा दिनैभरि करायो। अनि त्यो तपाईँको त्यो बच्चा नि गएकै छैन, त्यो ढोकामा एक दिन दिनैभरि त्यो बच्चाको नक्सा पनि त्यही छ, कराएको कराएकै छ। अनि त्यहाँबाट पछि अनि फेरि तपाईँको भोलिपल्ट दिन मलाई उता सार्ने भयो। त्यो उता सार्नुभन्दा एक घन्टा अगाडि सबै शुद्धि छ नि त, एक घन्टा अगाडि फेरि के गर्यो भने त्यही ढोकामा त्यो ढोका त घ्वाइँ गरेर उगारेको शब्द गरे। अनि हेर्दाखेरि त्यो बच्चा छैन। अनि त्यहाँबाट पछि एक दुई घन्टापछि मलाई उता पल्लो कोठामा लग्यो। अनि यो चाहिँ सबै परमेश्वरकै काम हो होइन। अब मानिसहरूले अब कहाँ बुझ्नु सक्छ त, त्यसरी मरिबस्दा त बिचरा कसरी घर राख्नु सक्छ र होइन। लानुभयो, उपचार गर्नुभयो, मेरो श्रीमानलाई पनि धन्यवाद। तर खास चाहिँ यो चाहिँ मलाई यो घटना चाहिँ मलाई लाग्छ कि मेरो श्रीमान परमेश्वर नै आउनु हो र मेरो मगर जातिहरूले धेरैले सुसमाचार सुन्नु बाँकी थियो होइन। मेरो भाइहरूले मेरा आमाहरूले नसुनेको, अनि मैले भन्नु सकेको थिइनँ कतिजनालाई, मेरै आमालाई मेरै भाइलाई गएर मैले भन्नु नसकेको थियो होला होइन। तर सब आयो नि त भेट्नु, सब भन्नु आउँदा मेरो कुरा यही हो गवाई, मलाई यस्तो भएको थियो पहिला, यसो भनेको थियो, अनि म यसरी म चङ्खाला भयो, मैले यस्तो देखेँ। सबलाई सुसमाचार यही हो, तर यही श्रीमानका लागि चाहिँ परमेश्वरले यो गर्नुभएको हो। अनि त्यहाँपछि मेरो श्रीमानले लु चर्च जाउँ मैले भन्नु परेन, ऊ चर्च जानलाई मन गरिहाल्यो। अनि त्यहाँबाट एउटा कुरा पत्रिका पनि मेरो पुरो भयो। यहीँ पास्टरले एउटा बाइबल दिनुभएको थियो, कति वर्ष भयो कि है, बाइबल दिनुभएको थियो क्रिसमसमा उपहार। अनि मैले लगेर दराजमा हालिराखेको थिएँ। अनि दराजमा हाल्दाखेरि चाहिँ मैले के भनेर प्रार्थना गरेको थिएँ भने यो बाइबल चाहिँ मेरो श्रीमानले बोक्नुपर्छ, यो बाइबल चाहिँ मेरो श्रीमानका लागि हो भनेर मैले ठ्याक्कै लगेर दराजमा राखेको जस्तो राखेको उस्तै मैले कस्तो छ भने त्यो बाइबल छुँदा पनि छुएन। अनि ठ्याक्कै जुन दिन मेरो श्रीमान चाहिँ यहाँ चर्चमा ग्रहण गर्न आयो त्यही दिन मैले बाइबल झिकेर मेरो श्रीमानलाई ल्याएर यहाँ ग्रहण गर्दाखेरि श्रीमानको हातमा दियो। अनि त्यो पनि परमेश्वरको प्रतिज्ञा पनि पुरा भयो। तर मलाई लाग्छ कि यो चाहिँ कोही यो मेरो रोग तपाईँ हेर्नुहोस् यसो सोद्धाखेरि पनि अब यदि मेरो रोगले हो भने पनि त एउटा रोग देखाउनु पर्ने होइन भने 4 दिन 4 रातसम्म चाहिँ त्यसरी विशुद्धि पारेर राख्दाखेरि मेरो जीवनको केही नबिग्रिने के हो त? परमेश्वरको काम हो कि होइन? परमेश्वरको वचन भन्नुभएको छ कहिले पनि नाश हुन दिँदैन। तर 4-4 दिन मर्दाखेरि 4-4 रात त्यसरी बस्दाखेरि मेरो कुनै पनि नाश गर्नु भएन, जस्तो छ त्यस्तै मेरो कहीँ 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 केही भएन। अनि कराएको कराएको पनि 4 दिन राख्यो, अनि त्यहाँबाट घर पठाइदिनु भयो। अनि त्यहाँबाट एक हप्ता नै ले भने, अनि एक हप्ता नै बुढाबुढी गयो। त्यहाँ डाक्टरहरू त्यो वरिपरि सबै मान्छे दङ। यहाँ मण्डली ल्याएर मण्डली ल्याउनुपर्छ भनेको छ अरे। जेठो छोरा भन्छ अरे घर लान्छु भन्छ अरे, मेरो आमा लास भने घर लान्छु भन्छ अरे। कोही भन्छ अरे किन रमेत देखाएर हिँड्ने होइन, किन यता त्यता झ्याँ झ्याँ हिँड्ने रमेत देखाएर हिँड्ने, अब नहुन त भयो भन्छ अरे कोही, त्यस्तो भइसकेको थियो अरे। अनि ठ्याक्कै अनि त्यहाँ बाक्सामा हाल्ने लाने तयार गर्ने बेलामा परमेश्वरले आँखा खोलिदियो भन्ने चाहिँ मलाई विश्वास छ। किनभने हाम्रो परमेश्वर चाहिँ नाश हुनु दिँदैन, वचन नै भनेको छ नि त, नाश हुनु दिँदैन भन्नुभएको छ नि। तपाईँको अब यति बाक्सामा हाले भए के हुन्थ्यो हुन्थ्यो हो कि जस्तो पनि लाग्छ, तर मलाई चाहिँ अझै पनि मेरो गवाई थोरो भयो। बाक्सामा हाल्नु नि मैले भनेको, बाक्सामा हालेको भए नि हुन्थ्यो, लगेको भए नि हुन्थ्यो, तर म त मर्दैन थियो। म जहाँबाट भए नि बिम्जिन्थेँ, चाहे म बाटोमा भए नि बिम्जिन्थेँ, चाहे म गाड्नु खोजेको भए नि म त्यो बाक्सा साक्सा तोडेर म आफै निक्लिन्थेँ पनि भने मैले होइन। तर अझै पनि मेरो गवाई थोरो भयो। तर बाक्सा नै हालेको भए पनि बिम्जी चाहिँ अब परमेश्वर त लाँदा चाहिँ यो काम गरेको होइन नि त। यो परमेश्वरले चाहिँ चुनौतीको कामहरू, यो परमेश्वरको अचम्म काम देखाएको मात्रै हो। परमेश्वरले लाँदै लाँदैन, लगाएको भए त्यो त चार दिन कहाँ लगिहाल्छ नि, कि रोग भयो भने एउटा केही न केही रोग देखाउँछ, अहिले केही छैन। यो परमेश्वरको काम हो भन्ने कुरो चाहिँ मलाई चाहिँ ठुलो विश्वास छ। अनि धेरै अझैसम्म सुसमाचार सुनाएको सुनाएको मेरो
अहिले मलाई त तपाईँको एकदम राम्रै छ, खुसी लागेको छ।
खुसी छ, खुसी।
म अब एकदम खुसी नै हुन्छु भन्ने मेरो सोचाइ चाहिँ एकदम खुसी छ।
सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।